मेरो बहिनीको नाम चाहिँ एन्जेला राई। अस्ति उहाँ एकपल्ट यहाँ उमामा आएको थियो, गरेको। अनि दाइ चाहिँ राज गुरुङ दाइ, उहाँ पनि हङकङवासी हुनुहुन्छ। उहाँ दुईजनाले गर्नुभएको। उहाँको यो फर्स्ट हो होइन। अब होप होइन, अरू बेला पनि अब आउँछ होला, होप गरौँ।
राम्रो लाग्थ्यो, तर आज एक्कासी सरप्राइज पाउँदाखेरि त हामी त खुसी भयौँ।
खुसी भयो है।
र उहाँहरूलाई पनि धेरै।
अब हामीले के बुझ्नु पर्यो भने राज्यले, शासकहरूले हेर्ने दृष्टिकोण धरानमा फरक छ। त्यो भएर।
ल, सम्पूर्ण दर्शक, यति बेला हाम्रो अगाडि फ्रेममा हुनुहुन्छ गणेश दाजु लिम्बू, त्यसै गरी हाम्रो दाजुको नाम युवराज राई।
युवराज राई।
भर्खरै मात्रै सम्मानित हुनुभएको छ। सम्मानित सँगसँगै उहाँहरूलाई चाहिँ नि सगरमाथा आरोहण गर्नुहुने एन्जिला
एन्जेला राई र अर्को
र समथिङ के गुरुङ, मैले ठ्याक्कै यहाँ हेर्नुपर्छ होइन, उहाँहरूलाई मैले सम्झन चाहेँ यहाँदेखि।
हजुर।
उहाँहरूप्रति एकदमै thank you so much भन्न चाहन्छु। उहाँहरूले चाहिँ पुरस्कार स्वरूप, हौसला स्वरूप चाहिँ नि आर्थिक रूपमा 5000 तपाईँहरू नारायणपथमा खट्ने जति पनि श्रमदाताहरू मिस्त्रीहरू हुनुहुन्छ दिनुभएको छ होइन।
हजुर।
कतिको खुसी हुनुहुन्छ?
आमा, यो त हामीले थाहै थिएन नि, यसरी नगदसहित सम्मान गर्छ भनेर त थाहै थिएन।
थाहै थिएन।
अनि अब बोलायो, आयौँ, यस्तो रहेछ। अनि हामी त अब खुसी छौँ नि हौ, किन छैन।
काम गर्दाखेरि पहिलोचोटि हो तपाईँहरूले यो पुरस्कृत हुनुभएको?
पहिलोचोटि हो, पहिलोचोटि हो।
पहिलोचोटि हजुर।
हजुर।
लाग्थ्यो यो काम गर्दाखेरि यसरी पुरस्कृत होइएला भन्ने?
लागेको थिएन, लागेको थिएन।
लागेको थिएन।
यो त सरप्राइज कि के भन्छ नि, हो त्यस्तै पो भइदियो।
तपाईँहरूलाई काहीँ न काहीँबाट तपाईँहरूको कामको मेहनतको हुन्छ नि, तपाईँहरूको लगाव हेरिराख्नु भएको हुने रहेछ है।
रहेछ भन्नु पर्यो नि, अब हेरिराखेका रहेछन्।
हजुर।
अनि अब आफ्नै गाउँ आफ्नै ठाउँ बनाउनु पर्छ भनेर अब लागि परेका हौँ। अनि गर्दा गर्दै त्यसरी बाहिरदेखि पनि हेरेर बसेका रहेछन्। अब सम्मान गर्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छौँ। यति त हो नि।
यता दाजुको भनाइ के रहन्छ, कतिको खुसी हुनुहुन्छ?
हामी एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ है। ओहो, तपाईँलाई पनि लागेको थियो यसरी सम्मानित भएला भन्ने?
हामीलाई यस्तो उ चाहिँ लागेको थिएन होइन। अब हामी भनेको मेहनत श्रम गर्ने मान्छे है, हामीलाई त्यस्तो उ चाहिँ लागेको थिएन र यो चाहिँ सरप्राइज नै भयो आज पहिलोचोटि।
सरप्राइजै भयो है।
हजुर, हामी किनभने अब यो काम सम्पन्न भएपछि हामी हिजो दाइहरू आउनुभयो, म चाहिँ आइनँ होइन। अनि भाइ प्रेम भाइले चाहिँ जाउँ है भनेर भन्दै हुनुहुन्थ्यो, म आज भ्याउँदिनँ भाइ भनेर म आइनँ। दाइहरू आउनुभयो र हिजो होइन, कता कता टुटफुटहरू सबै होइन, टुटफुटहरूलाई होइन सक्सेस गरेर अनि जिम्मा दिनुभएछ होइन।
हजुर
अनि आज यस्तो सरप्राइज हुन्छ भनेर थाहा पनि थिएन। प्रेम भाइले बिहान फोन गर्नुभयो कि दाइ जानुपर्ने अरे भनेर भन्नुभयो।
हजुर,
अनि के काम छ र, हिजो सकियो होइन मैले भनेर भन्दाखेरि काम हिजो सकेर आएको थियौँ होला, केही कार्यक्रम बोलाउँदैछ जाउँ न भनेर भन्नुभयो। अनि एक्कासी हामी त यहाँ भनेर थाहै थिएन, हामी त माथि वडा अध्यक्षको ए हाम्रो त्यो उपभोक्ता समितिको अध्यक्षको घरमा पुग्यौँ, माथि पो पुग्यौँ त, माथि नारायण पथमा माथि उपभोक्ता समितिको अध्यक्ष घरमा पुग्यौँ त।
पुग्नुभयो तपाईँहरू? ए नारायणकोट जानुभयो,
अनि त्यस पछाडि पनि फेरि माथि पुग्ने बित्तिकै साथीहरूले फोन गर्नुभयो र यहाँ ग्रिन टीमा आउनुहोस् न भनेर भन्यो नि, हामी त्यहाँबाट यहाँ आयौँ होइन। तर हामीलाई चाहिँ यो पहिलोचोटि सरप्राइज हो।
सरप्राइजै भयो।
हजुर
नारायणकोट त तपाईँहरूको एकदमै ठुलो मेहनत छ है, पसिना छ है।
हजुर, मेहनत छ, पसिना छ त्यहाँ धेरै छ। हजुर
त्यहाँनिर तपाईँहरूको चाहिँ मूल्याङ्कन देखेर तपाईँहरूको मेहनतको मूल्याङ्कन होइन गर्नुभएछ होइन, आज पुरस्कृत पनि हुनुभयो नि होइन।
हजुर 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 हजुर, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ हामी।
यो अभियानमा यसरी जोडिँदाखेरि काम पनि पाइने, सम्मान पनि पाइने, एक्सर्साइज पनि हुने होइन, साथीभाइ पनि हुने,
हजुर हजुर, धेरै हुने नि साथीभाइ होइन, धेरै नै हुने।
धेरै नै हुने रहेछ भन्न सकिन्छ
हजुर, धेरै साथीभाइ पनि बटुल्न सकिने होइन, साथीभाइ चिनजान पनि हुने।
धेरै साथीहरूसँग चिनजान भयो नि, कहाँ कहाँदेखिकाहरू सबैसँग चिनजान
हजुर।
है।
भइसक्यो नि।
हिजो सामान्य यसो छिमेकीमा मात्रै चिनजान थियो, आफन्तहरूमा मात्रै थियो चिनजान होइन।
थियो। हजुर,
आज के भयो त भन्दा
सबै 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 चिनजान भइसक्यो। कहाँ घर हो, कता हो, के हो, कसो हो, सबै थाहा भइसक्यो।
यो अभियानमा जोडिँदा कुनै बेला लाग्थ्यो तपाईँलाई ए मेरै आफ्नो मेलोमेसो गरी खानु कहाँ यता यता भन्ने खालको लाग्दैन थियो कहिलेकाहीँ?
यस्तो त लाग्दैन यो अभियानमा लाग्दाखेरि, अरू बेला त्यस्तो चाहिँ
अरू बेला चाहिँ आज यो सम्मान पाउँदा अथवा यो खालको सबैले सम्मान गरिराख्दाखेरि त ठिकै रहेछ भन्ने लाग्छ होला। विगतमा कुनै बेला त्यस्तो लाग्दैन थियो?
विगतमा सम्मान पाउनुभन्दा पहिले पनि हामी चाहिँ यसरी अभियानमा लाग्दा साथीभाइहरूसँग धेरै चिनजान हुँदाखेरि मजा आउँथ्यो।
आउँथ्यो है।
कता हो के हो कसो हो हाल खबर यहाँ त्यहाँ सबै बुझिन्थ्यो अनि सबै जुटिन्थ्यो, राम्रै लाग्थ्यो, राम्रो लाग्थ्यो। तर आज एक्कासी सरप्राइज पाउँदाखेरि त हामी त खुसी भयौँ।
खुसी भयो है।
र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अनि एउटा अस्ति मैले त्यो ड्रेनमा हुँदाखेरि तपाईँले ड्रेनको भित्ता छाम्दै गर्दा राम्रो छ मजबुत छ भन्दै गर्नुभएको थियो होइन?
हजुर,
त्यो भिडियो निकै भाइरल पनि भयो होइन? तपाईँले त्यहाँनिर भन्नुभएको थियो मेयर हर्क साम्पाङलाई त मैले भोट नहालेकै हो, सङ्घीय लिम्बुवानलाई हालेको हो,
हो हानिन।
हालिनँ भनेर तपाईँले त्यति बेला ठ्याक्कै भन्नु।
हजुर,
तर नहालेको मान्छे पनि हर्क साम्पाङको अभियानमा कसरी जोडियो भन्ने थुप्रो मान्छेलाई कौतूहलता छ क्या, भनिदिनुहोस् न,
यसमा चाहिँ अब यस्तो नि, अब
नहालेको मान्छे कसरी जोडियो त जाँटे?
हर्क साम्पाङ पनि अब यसरी आउँछ भन्ने कुरो त थाहा थिएन। अब पहिले पहिले चाहिँ कहाँहरूले के गर्थे भनेदेखि चुनाव जितेर गएपछि देखा पर्दैन थियो। अनि उहाँले चाहिँ चुनाव जितेको 2 दिन 3 दिनपछि जब यो पक्वा खोलामा दुई चारजना साथी लिएर तल र माथि तल र माथि गरिन्थ्यो र पनि मैले पत्याएको थिइनँ गर्छ कि गर्दैन। जब त्यो पाइप तागेर तल बान्डाडामा ल्याएर जोड्यो, जोडेपछि चाहिँ ए अब गर्ने रहेछ, यस्तोले सघाउनु पर्छ भन्ने कुरो मलाई भयो। अनि भएपछि अनि त्यहाँदेखि यहाँ माथि माथि कता कता अब दिनै पर्ने रहेछ भन्ने त लाग्छ नै, त्यो त लाग्यो लाग्नु त, तर र पनि अब चाहिँ उसलाई छोड्नु हुँदैन भन्ने कुरो लाग्यो।
पश्चाताप लागेन त्यति बेला, मैले दिनै पर्ने रहेछ, त्यो मनमा हुन्छ नि आत्मग्लानी हुन्छ नि।
अनि त्यसरी हुँदै हुँदै जाँदाखेरि अनि सुरुमा श्रमदान कहाँ गइयो भन्दाखेरि यो माथि यो झुलुङ्गे पुल माथितिर पाइप नाला गाड्नुपर्ने भयो, त्यहाँ सानो जोड्नुलाई त्यता जोड्नु गइयो। त्यसरी हुँदै हुँदै जाँदा अब कोकाको सुरु गरौँ, कोकाको सुरु गरेपछि चाहिँ ल भनेपछि अब भ्याउँदाखेरि म जान्थेँ, नभ्याउँदाखेरि त जाँदिनँ थिएँ। अनि कोका टूमा चाहिँ यो पर ठुलो पहिरो देखि यता हो, सिस्नो गाडीमा लड्दै र लड्दै पाइप तान्नु सुरु गरेको, कता कता के के भयो भयो यो पर यो बगुवादेखि माथि यो कठारे अरतिर हैट लडेर यत्रो यहाँ चिया पुरै खट्टै चोकेले घोचिदियो।
हजुर। ए हो, तपाईँको त्यो लडेर
9 सिलाइ पऱ्यो, 9 सिलाइ।
कति कति टाका पर्यो? आम्मा हो, ल हेर्नुहोस् है दर्शक, कोकामा
अनि र पनि अर्को हप्ता फेरि गयो।
कसरी लड्नुभयो त्यति बेलाको त्यो बताइदिनु।
त्यतिखेर चाहिँ अगाडि जाने अप्ठ्यारोमा थियो, अनि म चाहिँ पछाडि, अनि अलिकति ठेल्नु भनेर भन्नु, थोरै ठेल्दाखेरि तल म उभिएको ठाउँमा चाहिँ गिटी र गिटी रहेछ, खुट्टा चिप्ल्यो, पाइपले खुट्टा थिचिहाल्यो।
ए
अनि माथि हातले टेकौँला भन्दा भन्दै ओ चोके लामो रहेछ, तल हातले टेक्नु भ्याएन, चोकेले पहिले यहाँ
चोकेले चाहिँ अगाडि भ्यायो।
चोकेले अगाडि टेकिदियो, चोकेले अगाडि टेक्यो, हातले टेकेन।
चोकेले अगाडि भ्याइहाल्यो। यसो यसो छामेको छाला पक्ला पक्ला उक्किएको छ। अनि पाइप छोडिदिएँ, प्रेम छ अगाडिपट्टि, मेरो अगाडि प्रेम छ।
ओ प्रेमजी हुनुहुन्छ,
यता लडेपछि म पाइप छोडिदिएँ, छोडेपछि त के भयो भने यसो फर्केर हेऱ्यो, यता त छैन रे छाला त लब्रेक लब्रेक गर्छ।
छाला छामिन्छ पुरा लफ्र्याक लफ्र्याक।
अनि त अप्ठ्यारो पछि पाइप पर पुर्याएँ, फर्केर आयो। अनि यसो हेरेको त ल सिलाउनु पर्छ भन्ने भयो।
ए
अनि सिलाउनु पर्छ भन्ने त भयो नि, अब कसले सिलाउने, अब छ कि छैन।
कसले सिलाउने?
धन्न त्यो दिन चाहिँ आएको रहेछन्, सिलाउने आएको रहेछ।
सिलाउने? ए हे
अनि फोन गऱ्यो, फोन गर्दाखेरि उनीहरू चाहिँ पाइपै पाइप आउँदो रहेछ मलाई भेट्नु। म चाहिँ तल बाटो बजार फेरि वर आएँ, त्यो खाना पकाएको ठाउँमा आएर बस्दाखेरि उता खोज्नु आएको त यता पो आइपुगेर रहेछौ भन्छ। हो नि हो, यहाँ आइपुगेर बसिरहेको छु भन्यो। अनि यसो टेपले टाँसी हेऱ्यो, भएन। खाना खाँदा पनि दुख्छ, अनि उक्किगयो।
अनि त्यहाँदेखि त सिलाउने फेरि उही पर पुगेर छ, त्यो पनि फर्केर आयो। अनि लु यो यस्तो छ हौ लु भनेपछि लु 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 सिलाउनु पर्छ भन्ने भयो। अनि त्यहीँ नै लडिदिएँ।
सोध्नुभयो तपाईँ?
फलात फुलुत एकछिनमा सिद्धियो। सिएपछि मात्रै दुख्नु छोडो, नभए त दुखेर छैन, म आनै हुँदैन, खाना खान्छु यतिमा चाहिँ उग्रिन्छ छैन। अनि त्यस्तो त्यस्तोसम्म भयो।
त्यस्तो गरेर ल्याएको पानी बेला मौकामा त्यो पारिपट्टितिर काट्दाखेरि
काट्दाखेरि अरे त्यसले त त्यस बेला भेटाएको भएदेखि त नि त्यो त राम धुलाई गरिन्थ्यो नि, तर भेटिँदैन।
कतिको चाहिँ
आँखाले देखेको बाबु समान भने जस्तै आँखाले नदेखेको त्यस्तो। अनि के गर्नु, दुःख लाग्छ नि, के आँसु आउँछ नि हौ।
बडो दुःख लाग्छ होला है त्यो ज्यानसँग बाजी लाग्यो।
बाजी राखेर पाइप तानेर ल्याएको पानी त्यसरी पाइप हातेहारी लगाएर काट्दाखेरि त दुःख लागिहाल्छ नि, दुःख नलागे।
कोकाको पाइप विस्तार गर्दाको एउटा घटना होइन पनि सुनाउनु भयो।
हजुर हजुर
त्यो यसो फ्ल्यासब्याक जस्तो नि बितेका पलहरूलाई चाहिँ यसो हामीले कसरी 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 श्रमदाताहरूले ती पाइपहरू विस्तार गरेर ल्याए भन्ने विषयमा कतिपय मान्छेलाई त थाहा छैन नि त, थाहा छ त होइन?
हजुर हजुर। अन्त थाहा छैन, थाहा छैन।
हामीले पनि सबै ठाउँ देखाउन पाएन होला, भ्याएन होला होइन, हो कि भन्नुहोस् त।
त्यस्तो त्यस्तो। हजुर
त्यसरी त्यसरी ल्याएको हो।
हजुर
त्यो अभियानमा यसरी जोडिनु भयो, त्यो अभियान सँगसँगै आज आएर यसरी यहाँसम्म जोडिराख्नु भएको छ।
हजुर हजुर
अनि आएर आज पुरस्कृत पनि हुनुभएको छ, सम्मानित हुनुभएको छ, हौसला बढाउनु भएको छ।
सम्मानित पनि।
तपाईँहरूले केही गरिराख्नु भएको छ है भन्ने एउटा आभास भयो नि त होइन?
हजुर हजुर
हजुर हजुर त्यस्तै भयो।
तपाईँहरू हिजो त लुसु लुसु काम मात्रै गर्नुहुन्थ्यो, तर बेला मौकामा यसरी सम्मानित हुँदा अझ हौसला
हजुर, हौसला बढ्छ।
हौसला
बढ्छ होला
हजुर
बढिहाल्छ, हौसला बढ्छ।
होइन? हुन्छ, धेरै धेरै धन्यवाद।
ल
हस् हस्, धन्यवाद।
हस्, thank you so much.
नमस्कार, सेवारो।
सम्पूर्णमा नमस्कार छ। अहिले हामी धरान को यो चर्चित ग्रिन टीमा हामी उपस्थित छौँ। योभन्दा अगाडि पनि एउटा कार्यक्रम भइसकेको छ। म अलिकति ढिलो आएको हुनाले अर्को कार्यक्रम गर्नु पर्यो यहाँ। र यो अहिले चाहिँ हामी यो धरानमा धरान 18मा बन्दै गरेको बुद्धको प्रतिमा को धातुको होइन, धातुको प्रतिमाको डोनेसनको लागि यहाँ हामी उपस्थित भएको छौँ। र यो धरानमा अहिले जति पनि अभियानहरू भइरहेछ सबै संसारभरि रहनुभएका नेपाली नेपाली भाषीहरूबाट आर्थिक सहयोगबाट बनिरहेको हुनाले यो सम्पूर्ण यसको क्रेडिट चाहिँ उहाँहरूलाई नै जान्छ, दाताहरूमा जान्छ। भइदिनु भएको भए सायद यो अभियानहरू, हर्कसापङ अभियानहरू यति बृहत नहुन सक्थ्यो। दाताहरूले सहयोग गरिराख्नुपर्छ हरेक कुरोमा। त्यस्तै गरी अहिले यो बुद्धको प्रतिमाको लागि पनि यहाँ मसँग दुईवटा डोनेसनहरू आएको छ। धरानमा बनिने हरेक किसिमका निर्माणहरूमा चाहिँ सबैको एउटा सहयोग छ, त्यो जुनसुकै पनि यो अभियानमा। त्यसै गरी बुद्धको प्रतिमा निर्माणको लागि हाम्रो काका हुनुहुन्छ, हाम्रो सिप्थुङका परिवारबाट बिलोङ्स गर्नुहुन्छ उहाँहरू। धरानको घोपा, पहिला त धरान चाहिँ तिनवटा थियो भनौँ न, धरान थियो एउटा, अनि बाजागडा गाउँ पञ्चायत र घोपा गाउँ पञ्चायत थियो। त्यसमध्येमा घोपा गाउँ पञ्चायतका पूर्व प्रधान पञ्च हुनुहुन्छ उहाँको बाबा चाहिँ, र काका चाहिँ विजय कुमार राई र सङ्गीता राईबाट चाहिँ बुद्धको प्रतिमाको लागि आर्थिक सहयोग गर्नुमा चाहिँ यो निकै अगाडि नै उहाँले प्रतिबद्धता गरिसक्नु भएको थियो। विविध कारणले गर्दाखेरि यो ढिलो भयो। त्यसै गरी हाम्रो सिप्थुङका वंश परिवारबाटै सन्तोष राई धरान 17, यहाँ ठिक्क काका हुनुहुन्छ, उहाँको भाइ कान्छा भाइ हाल स्विजरल्यान्डमा हुनुहुन्छ उहाँ। उहाँलाई नि निकै अगाडि नै प्रतिबद्धता गर्नुभएको थियो। अब विदेशमा हुनुहुन्छ भनेको समयमा अब टाइम मिल्दैन के हुन्छ होइन, त्यो भएर अलिकति ढिला भयो। यता प्रतिमा पनि निर्माणको चरणमा छ, लगभग लगभग अन्तिम अन्तिम चरणमा भइसकेको छ, त्यसलाई स्थान तय भइसकेको छ, त्यहाँ लिएर चाँडै नै त्यसलाई हामी स्थापना गर्नेछौँ। र त्यसको लागि आर्थिक सहयोगहरू अझै नजुटिरहेको अवस्थामा पर्सनल्ली मैले पनि चिने जानेकोलाई होइन यस्तो है भनेर मेरो व्यक्तिगत तर्फबाट भनिरहेको छु। र विभिन्न माध्यमबाट, सोसियल मिडियाबाट होइन, मेयर हर्क साम्पाङज्यूले पनि आह्वान गरिराख्नु भएको छ भनेर। र आर्थिक जस्तो कुरो भन्नु बित्तिकै हुँदैन होइन, माइन्ड मेकअप गरेर अब व्यवस्था गर्नुपर्ने हुनाले अलिकति समय लाग्ने मात्रै हो। र यसरी उहाँ चाहिँ काकाहरूले चाहिँ त्यही भन्नुहुन्छ, अब धरानमा जुनसुकै होस् धरानमा बनिने है, फेरि धरानमा बनिने सामुदायिक स्तरबाट बनिने हरेक कुरोमा हाम्रो साथ सहयोग छ भनेर भन्नुहुन्छ। त्यसै गरी हरेक कुरोमा साँच्चै नै सहयोग पनि गर्नुभएको छ। श्रम संस्कृति पार्कदेखि लिएर होइन अरू थुप्रै अभियानहरूमा उहाँहरूले बेला बेला पठाइरहेको छ, श्रमदाताहरूलाई खाना खुवाएको छ। र भन्नुहुन्छ अब हामी जुन हप्ताको 6 दिन आफ्नो लागि, एक दिन चाहिँ देशको लागि भन्ने जुन मेरो हर्क साम्पाङज्यूको यो भनाइलाई उहाँहरूले आत्मसात गर्दै हप्ताको एक दिनको सेलरी चाहिँ यो हर्क साम्पाङ अभियानलाई भनेर उहाँले भन्नुभएको छ। अनि त्यही अनुरूप नै त्यो जोगाएर होइन र एक्स्ट्रा थपेर अझ बढी दिनु पऱ्यो भने त अरू पनि प्लस गरेर त्यसरी गर्नु भएको छ हाम्रो सन्तोष काकाले चाहिँ। र हाम्रो विजय काकाले पनि त्यसरी नै पेन्सनबाट आउने पेन्सनबाट होइन यो एउटा चाहिँ एउटा धरानको लागि, किनभने संसारको जुनसुकै कुनामा बसे पनि अन्ततको त धरानै हो हाम्रो होइन, थातल हो, यहीँ आउनुपर्ने हुन्छ, हरेक कुरो यहाँ जोडिएको छ। त्यो भएको कारणले पनि यहाँ बनिरहेका त्यस्ता हरेक संरचनाहरू निर्माणमा चासो हुनु स्वाभाविकै हो होइन, यो आफ्नो घर बनाए जस्तो नै हो एक हिसाबले। त्यसो भएको कारणले गर्दा पनि उहाँहरू हरेक उसमा अभियानमा हरेक यो निर्माणमा होइन उहाँ जोडिनुको पछाडि पनि त्यही नै हो। र अहिले धरान चाहिँ यस्तो भएको छ, हुन त सधैँभरि यो नरहला, अहिले संसारभरिबाट होइन चाहिँ धरानमा धेर थोरो होइन आर्थिक सहयोगहरू आइरहेछ। अब धरानकै जस्तो फेरि अभियान अरू ठाउँमा पनि हुने भने त फेरि त्यो त त्यहीँ अब इङ्गेज हुन्छ होइन, पछि पछि त अब यो बृहत्तर नहोला, तर अहिले जति आइरहेछ यो एकदम भयङ्कर आइरहेछ। त्यसको लागि चाहिँ अब हामीले गर्नुपर्ने कामहरू होइन, त्यसको पारदर्शिताको कुरोहरू होइन, त्यसको क्वालिटीको कुरोहरू अब बनाउनु त बनायौँ होइन, तुरुन्तै भत्किजाने अब थुप्रै हामीले सरकारी बजेटबाट बनेका समाधान देखिरहेको छौँ होइन, लात्तीले हान्दै गइरहेको, अब त्यस्तो पनि बनाउनु भएन होइन। यसो हेर्दाखेरि दातालाई अहै बनाएको रहेछ है भन्नेसम्म चाहिँ हुनु पर्यो, त्यो चाहिँ हामीले प्रमाणित गरिसकेको छौँ जस्तो लाग्छ। जस्तो श्रम संस्कृति पार्कबाट अहिले जति दैनिक रूपमा स्थानीय सरकारलाई एउटा आयको स्रोत बनेको छ र भन्दा चाहिँ लाजै मर्दो हुन्छ आफ्नो ठाउँको है, बदनामै गरे जस्तो अहिलेसम्ममा सबैभन्दा ठुलो स्रोत अब श्रम संस्कृति पार्क देखिएको छ होइन। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने राज्यले शासकहरूले हेर्ने दृष्टिकोण धरानमा फरक छ, त्यो भएर हामी आफै गर्नुपर्छ। त्यसो भएको कारणले पनि अहिले दाताहरू एकपछि अर्को जोडिराख्नु भएको छ। विशेष गरी अहिले सबैभन्दा अब ठुलो प्रोजेक्ट चाहिँ सुम्निमा पारवाङ प्रतिमा निर्माण अभियान नै हो हाम्रो अन्तर्गत। त्यो सँगसँगै हामी यो त हामी धरान त यति अब यो साझा घर हो होइन, हामी बहुभाषिक बहुधार्मिक होइन बहुसांस्कृतिक भएको सहर भएको हुनाले जुनसुकै पनि होइन समुदाय स्तरबाट यसरी बनिन्छ भने त्यसमा सबैले आर्थिक नैतिक सैद्धान्तिक हरेक हिसाबले सपोर्ट गर्नुपर्छ भनेर चाहिँ मेयर हर्क साम्पाङले भनिराख्नुपर्छ र त्यो एक किसिमको अहिले देखि पनि रहेछौँ। त्यसै अन्तर्गत अब बुद्धको एउटा प्रतिमा निर्माण भइरहेछ, त्यो पनि धरानमै बनिँदैछ होइन। त्यो पनि त्यसको कारणले पनि धरानमा एउटा पर्यटकहरूको चहलपहल होइन बढ्न सक्छ, किनभने धरानमा अहिलेसम्म धातुबाट बुद्धको प्रतिमा आउटडोरमा बनेको छैन, गुम्बाभित्रहरू बनाएका छन् होइन, तर आउटडोरमा बनाएको छैन। त्यो चाहिँ आउटडोरमा सबैलाई त्यो ओपन हुन्छ हेर्नलाई होइन। गुम्बा भन्नु बित्तिकै अब विशेष सबैको लागि त्यहाँ एक्सेस नहोला होइन, पहुँच नहोला, धेरै कुरा छ, तर त्यो चाहिँ आउटडोरमा बन्ने हुनाले त्यो सबैलाई हेर्न मिल्छ, त्यहाँ सबैले त्यहाँ एक किसिमले श्रद्धाका साथ होइन त्यहाँ गर्न सकिन्छ। त्यो भएको कारणले पनि यसलाई चाँडोभन्दा चाँडो हामीले अब निर्माण सम्पन्न गऱ्यौँ भने त्यसको कारणबाट पनि विशेष गरी त अब बौद्धिक बुद्ध धर्मावलम्बीहरूको एउटा आकर्षणको केन्द्र हुनसक्छ त्यो ठाउँहरू पनि होइन। त्यसै अहिले श्रम संस्कृति पार्क भएछ र सुम्निमा पारवाङ पनि त्यही हो, अब चिने डाँडामा बनाउँदैछौँ, त्यो चाहिँ एउटा धार्मिक हिसाबले पनि अथवा आस्थाको हिसाबले पनि अथवा पर्यटनको हिसाबले त्यो क्षेत्र अहिलेको अवस्था जस्तो छ त्यसको निर्माण पश्चात त्यो ठाउँले पक्कै पनि त्यो ठाउँको अहिलेको अवस्थाभन्दा धेरै फरक हुनेछ। जति श्रम संस्कृति पार्कमा अहिले फरक पारेको छ होइन, त्यही भएर हामीले धेरै त्यस्ता संरचनाहरू निर्माण गर्नु आवश्यक छ। पर्यटन भनेको चाहिँ पूर्वाधारै हो, बिना पूर्वाधारको पर्यटन हुँदैन। त्यस कारणले पर्यटनको हामी विकास गर्ने हो भने पर्यटन धरानको पर्यटनलाई हामीले अहिलेको अवस्थाभन्दा माथि उठाउने भने चाहिँ हामीले पूर्वाधारमा नै ध्यान दिनुपर्छ भनेर हामी पनि सबै लागिरहेछौँ। यहाँ मेरो काका हुनुहुन्छ होइन, उहाँ अहिले हरेक दिन श्रमदानमा जोडिराख्नुपर्छ। भाइ पनि छ, कता पर जस हाम्रो सिप्तुङका परिवारबाट पनि जति छौँ यहाँ सबै नै हामी सामेल भइरहेछौँ। किनभने धरान चाहिँ साझा घर हो, हामीले नै बनाउनुपर्छ भन्ने हिसाबले हो। र यहाँ सत्य भाइलाई यो प्रतिमाको लागि जिम्मेवारी दिएको छ, संयोजक बनाएको छ। यहाँ कुलदीप सर यहाँ हुनुहुन्छ, काठमाडौँ बसाइघरि कहाँ हुनुहुन्छ होइन, तर पनि धरान जस 15 दिनमा 7 दिन चाहिँ धरानै बस्नुहुन्छ। किनभने यो अभियानले जोडिएको नै हो कि हामी सबै। अनि सायद यो अभियान रोकिने हो भने होइन, अब हाम्रो भेटघाटहरू पनि होइन बिरलै हुनसक्छ नि होइन। त्यसो भएको कारणले गर्दाखेरि सबैजना जोडिनको लागि एउटा सकारात्मक सोच लिएर, अघि नै मैले भने आर्थिक सकिँदैन तर नैतिक सैद्धान्तिक होइन फिजिकली त सकिन्छ नि आएर होइन, हरेक हिसाबले सहयोग गर्न सकिन्छ। त्यसो भन्दै यो जम्मा विजय सिप्तुङका राईबाट 25,000 र सन्तोष सिप्तुङका राईबाट चाहिँ 30,000 गरेर यो चाहिँ म हाम्रो संयोजकलाई म ह्यान्डओभर गर्दै ल
जोरदार ताली।
ल यताबाट यसो धन्यवाद।
र धन्यवाद हाम्रो रामप्रसाद राईज्यू। र आज सन्तोष सर, उहाँहरू धरान सन्तोष सर र सङ्गीता म्याम धरान 18 हाल युके हुँदो रहेछ, ए विजय राई, र उहाँहरूले चाहिँ जुन सहयोग गर्नुभयो उहाँलाई धन्यवाद।
विजय राई।
र सन्तोष दाई अब धरान 17 हाल स्विजरल्यान्ड, उहाँ हाम्रो सरोज दाईकै फ्यामिली भाइ हुनुहुँदो रहेछ। र उहाँलाई त झन् मैले हरेक अभियानमा सहयोग गरेको देखिरहेको हुन्छु, सुनिरहेको हुन्छु उहाँको नाम। र उहाँले विशेष उहाँको अब युके जाँदा पनि स्विजरल्यान्डबाट ट्राभल गरेर, त्यति मेयर साहब गएको बेला स्विजरल्यान्डबाट ट्राभल गरेर त्यहाँ भेटघाट गरेर विभिन्न खालको अभियानलाई सहयोग हुने खालको सामग्रीहरू पनि प्रोभाइड गर्नुभएको थियो। र यहाँ विशेष गरी जति हाम्रो अभियान भएको छ श्रम दानबाट, जसरी हरेक श्रम संस्कृति रिलेटेड र कोका रिलेटेड हरेक अभियानमा उहाँको केही न केही योगदान रहेछ। त्यसो भन्दा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र बिजु राई सर र सङ्गीता म्यामलाई पनि धन्यवाद। र यसै गरी अब यहाँ हाम्रो कुलदीप दाई हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। उहाँ अब हरेक जस्तो कोकामा मलाई लाग्छ कोकाको पानी झर्दा ऐतिहासिक उहाँबाट एउटा डल्लो सुँगुर स्पोन्सर भएको थियो। र त्यसपछि हरेक अभियानमा श्रम पनि गर्नुहुन्छ, आर्थिक सहयोग पनि गर्नुहुन्छ, नैतिक समर्थन त छँदैछ। भनेपछि हामी सबैजना एक अर्कालाई सहयोग गरेर यो अभियान बढिरहेछ। र त्यसरी हाम्रो यहाँ अब सरोज दाई हामी त निरन्तर श्रममा भेटिरहेको हुन्छु, गइरहेको हुन्छु नि। र अहिले पनि हाम्रो कोका जस्तो ऐतिहासिक सके पनि अरू अभियान पनि चलिरहन्छ। र अहिले भोलि फेरि कोकाकै फेरि धेरै भएको थियो कोका नगएको, तर कोकाको पाइप पुर्नेमा फेरि हामी जाने नै छु। र आज सबैलाई सम्झिन चाहन्छु, विशेष गरी जो जसले यो अभियानहरूमा सहयोग गरिदिनुहुन्छ। र आज विशेष बुद्ध भगवान्को प्रतिमाको लागि जुन सहयोग आएको छ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। यो अब रोजन मूर्तिकार सरले नै बनाउँदै हुनुहुन्छ र अहिले उहाँ त्यो श्रम संस्कृति पार्कमा एउटा स्तम्भ, श्रम संस्कृति स्तम्भमा अलिकति फिनिसिङमा लागिराख्नु भएको छ र यतापट्टि बुद्धको काम पनि गर्दै हुनुहुन्छ। लगभग लगभग यो 16 लाखको एस्टिमेट गरेको छ, त्योभन्दा 16 लाख पुग्यो भने त्योभन्दा माथि हामीले लिनु मिल्दैन, त्यसपछि हाम्रो त्यो सहयोग बन्द हुन्छ। तर लगभग आजको सहयोग यो प्राप्तिपछि लगभग लगभग 5 लाखको हारेरमा 5 लाखको मलाई लाग्छ त्यो पुग्छ। र यसपछि म अपडेट गरिरहनेछु र 5 लाख पुग्छ आजको सहयोग। तर जतिले धेरैजनाले मलाई कन्ट्याक्ट गरेर प्रतिबद्ध पनि गरिसक्नु भएको छ, उहाँहरूले पनि अब आफ्नो अनुकूल जहिले पनि यहाँ ग्रिन टीमा आए हुन्छ या हाम्रो कुनै पनि अभियान त या अनलाइन मिडिया यति धेरै चर्चित अनलाइन मिडियाहरूमा पनि सम्पर्क गर्नु सक्नुहुन्छ, जहाँबाट पनि मलाई म अहिले यो संयोजकको जिम्मेवारीको हिसाबले यसलाई चाहिँ म अहिले सहयोग प्राप्ति गर्दैछु। र चाँडैभन्दा चाँडै हाम्रो टार्गेट चाहिँ लगभग अब त्यो धातुको हुनाले अलिकति समय चाहिँ लाग्ने रहेछ, त्यो हुँदा चाहिँ रोजन सरले मलाई भनेको त्यसलाई नै 2-3 महिना चाहिँ लाग्छ। त्यसो हुँदा चाहिँ हाम्रो एप्रोक्स त्यो मूर्ति बनि यहाँ ग्राउन्डमा चाहिँ हाम्रो जुन ठाउँ छ त्यहाँ चाहिँ बल्ल पिलर बनाएर मूर्ति त्यहाँ राख्ने भन्ने कुरा छ। त्यसो हुँदा चाहिँ अझै 3-4 महिना चाहिँ लाग्नु सक्छ र तर पनि जसले अब सहयोग गर्नु चाहनुहुन्छ, हाम्रो जति एस्टिमेट छ त्यो पुगेपछि चाहिँ हामी सहयोग लिँदैन। त्यसो हुँदा चाहिँ तपाईँहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ गर्नु सक्नुहुन्छ, विभिन्नले गरी पनि राख्छ, कन्ट्याक्ट गरिराख्नु भएको छ। यति भन्दै सबैलाई म धन्यवाद दिँदै अब यहीबाट